नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज चाहिँ हामीले केही क्लासिक कथाहरू लिएर आएका छौँ। पारिजातले लेखेको तीनवटा कथाहरू, मैले नजन्माएको छोरो, वर्षा ऋतु र साल्गीको बलात्कृत आँसु, यो कथाहरू चाहिँ आज हामीले लिएर आएका छौँ। तपाईलाई यदि कुनै क्लासिक कथाहरू चाहिँ हाम्रो च्यानल मार्फत सुन्न मन छ, पुरानो उपन्यासहरू, पुराना कथाहरू सुन्न हेर्न मन छ भनेदेखि चाहिँ तपाईले पनि हामीलाई रिकमेन्ड गर्न सक्नुहुनेछ। हामी त्यो कतिको अभाइलेबल छ र त्यसको अनुमतिको प्रक्रियाहरू पुरा गरेर चाहिँ त्यो कथा तपाईको लागि लिएर आउने प्रयास गर्नेछौँ। पारिजातका यी कथाहरूलाई पनि माया दिनुहुन्छ भन्ने विश्वासको साथमा आज चाहिँ हामी सुरु गर्छौँ पारिजातले लेखेका अति नै लोकप्रिय तीनवटा कथाहरू, मैले नजन्माएको छोरो, साल्गीको बलात्कृत आँसु र वर्षा ऋतु। मेरो घर मूल सडकको छेउमा छ। उसमाथि पनि मेरो कोठा त सडकतर्फ नै पर्छ। झ्याल उदाङ्गै खोलेर सडकको चहल पहल हेर्नु मेरो आफ्नो दिनचर्याको एउटा मुख्य अङ्ग हुन आएको छ। म प्राय यहाँबाट हेरिरहन्छु। यहाँबाट सधैँ ओहोर दोहोर गर्नेहरू सबैलाई चिन्छु। अड्डा जानेहरू, विद्यार्थीहरू तथा दुध रोटी बेच्नेहरू सबैलाई। यसो भनौँ, मेरो बसी बियालो नै यही झ्याल छ। अर्थात् मलाई पटक्क फुर्सद छैन। त्यसो भन्नाले यही झ्याल कुरेर मेरो जीवन बिताएकी होइन। एक समय यस्तो पनि थियो जब यो झ्यालमा धर्ना दिनु त कुरै छोडिदिउँ, चियाउन मात्रै पनि एउटा साँच्चैको पाप ठानिन्थ्यो। तर बिस्तारै 7 साल बुबाको मृत्यु र आफ्नो शिक्षाको इतिहासले गर्दा समयको नै हेरफेर भयो। मेरो यो झ्यालसँग धेरै घनिष्ठता बढ्यो। झन पढिसकेर बिहानीको स्कुलमा जागिर खान थालेदेखि त मलाई प्रतिबन्ध लगाउने कोही छैन। यो झ्यालबाट एकनास हेरिरहनुमा मेरो नैतिकताको कुनै सम्बन्ध छैन। म कात्तर स्वभावकी छु। म कसैसँग बोल्दिनँ, कसैसँग आँखा जुधाउँदिनँ। अझसम्म मैले कसैलाई माया प्रीति जनाएकी छैन। यसो भनौँ, ती सबप्रति मेरो रत्तीभर चाख नै छैन। म हृदयभरि आदर्शहरू बोकेर हिँड्छु, तर तीमध्ये कुनै पनि काम लाग्ने, लागू हुन सक्ने र प्रगतिशील खालका छैनन्। यस्तो छरपस्टिएको र नपाकेको आदर्श भएर होला मेरो कुनै ठोस उद्देश्य पनि छैन। कसैप्रति मेरो रुचि छैन, कसैले म प्रति रुचि राखेको छैन। म एक्लास छु, अनौठो छु। एउटा फुल नफुल्ने रुख, एउटा कडा ढुङ्गाभन्दा बढ्ता मेरो जीवनको केही महत्त्व छैन। सामाजिक कार्य, साहित्य, गफ तथा सिनेमामा पनि केही रुचि नभएकाले यो झ्याल नै एउटा मनोरञ्जन र विलासको साधन भएको छ। यही झ्यालबाट सडक सधैँ पढिरहन्छु र पढ्दै तुरुन्त भुल्दै गर्छु। यो फागुनको सुरु हो। दिन उज्यालो छ, घाम मन्द छ। म भर्खर आएर झ्यालमा बसेकी छु। अड्डा जानेहरू गइसके। सडक सुनसान छ। स्कुल लागिसकेपछि आउने विद्यार्थीहरू फटाक फुटुक गरिरहेका छन्। मेरो घरदेखि अलिक मास्तिर एउटा स्कुल छ जहाँ केटाहरू मात्र पढाइन्छन्। यत्तिकैमा म देख्छु मेरो झ्यालको सोझो मनतिर दुईजना ठिटाहरू, एकजना उभिएको छ र अर्को घोप्टेर साइकलको जन्जिर हाल्न लागेको छ। उनीहरू लगभग 12-13 वर्षका हुँदा हुन्। घोप्टेर जन्जिर हाल्नेले टाउको उँभो उठाउँछ र मलाई झ्यालमा देख्छ। म एकटक उसलाई हेरिरहन्छु। ऊ लाज मान्दै गाला र कान रातो पार्दै त्यहाँबाट भाग्छ। आजको दिन एक विशेष दिन, आजको हेराइ विशेष हेराइ, आजको संयोग एक विशेष संयोग, जसलाई होस् निकै बेर आँखा जुदाएर मैले हेरेको। मेरो आँखाबाट त्यो ठिटो भाग्छ, तर म उसलाई बिर्सन सक्दिनँ। कालो कालो अनुहारमा दुई अति रहर लाग्दा आँखा, चञ्चल पुतली, घुम्रिएको कपाल, कञ्चट र गुन्चुकमा मुद्रा परेर झरेको कपाल, मन हर्ने मुस्कान। म कोसिस गर्दा पनि भुल्न सक्दिनँ। मलाई भित्र कता कता कुतकुती लाग्छ, रमाइलो लाग्छ। कुन्नी यो कस्तो अनुभवको प्रहार हो? बुझ्न खोज्छु, बुझ्न सक्दिनँ। त्यो झ्याल नौलो लाग्छ, रमाइलो लाग्छ अनि फेरि आफैलाई बिरामी अनुभव गर्छु। तर के कुरा, यस्तो चञ्चलता अघि मलाई कहिले आएन। सम्झना अथवा बिर्सनालाई मसँग कुनै विषय नै थिएन। चिन्तन गर्नलाई कुनै दुःखै थिएन। एक किसिम सुखी नै थिएँ। तर षोडशी छँदा पनि नलागेको कुतकुती आज यो उमेरमा किन त? त्यसैले आफ्नो एकनास जीवनभन्दा विपरीत यो भावना आइदिएकोले मैले भनिसकेँ, म बिरामी अनुभव गर्छु। त्यस दिनदेखि यता सधैँ म उसलाई देख्छु। अब कल्पना गर्नलाई मसँग एउटा छाया छ, सोच्नलाई एउटा विषय। अब म आफूभित्र त्यति फिक्का छैन। मेरो छातीमा पनि तरल पदार्थ सलबलाउन थालेको छ। म आफैभित्र पग्लिसकेकी छु। ऊ आउँछ, पेटीमा उभिएर मास्तिर झ्यालमा हेर्छ। साथीलाई छिडीको पसले कहाँ केही किन्न पठाउँछ र आफू त्यहीँ उभिएर सुसेल्ने बहाना गर्छ। मसँग आँखा जुत्यो भने गालामा, कञ्चटमा, आँखाको छेउछाउमा सही नसक्नु मुस्कानहरू नचाउँछ। साथीसँग चिरबिर चिरबिर अर्थ नबुझिने कुरा गर्छ। मलाई ती बोली फागुनको बिहानै चरा कराएको जस्तो मिठा लाग्छन्। सानो घन्टी बजेको जस्तै स्वादिला लाग्छन्। मेरो कानमा स्वादै स्वाद भरिन्छ। यसले मलाई आत्मसन्तुष्टि दिन्छ। आत्मसन्तुष्टि। तर यो नयाँ अनुभूतिको जुन छटपटी छ त्यो हराउँदैन। प्रश्न चिन्हहरू झन्झन बढ्ता मात्रामा रुमलिँदै आउँछन्। माया, ममता, स्नेह, प्रेम जस्ता कुनै भावनाले मलाई उकुस मुकुस बनाइराख्छ। म थाहा पाउँछु, म भित्र जग नभएको एउटा हावामा झुन्डिएको घर तयार भइसकेको छ। म अझ स्पष्टै थाहा पाउँछु, मेरो छाती चस्किन्छ। केही चिज पोखिएर बाहिर आउन खोज्छ। म कम बोल्छु, त्यसैले सबै कुरो ममा व्यक्त छ। हुँदा हुँदा मेरो मन पराई त्यो ठिटोप्रति सीमा नागेर गइसकेको छ। त्यसलाई देख्दै म अधीर हुन्छु। उसलाई अङ्कमाल गर्न मन लाग्छ। उसको दुवै गालामा मही खान मन लाग्छ। काखमा राखेर खेलाउन मन लाग्छ। सत्य कुरो उसलाई निचोर्न मन लाग्छ, अठ्याउन मन लाग्छ। मलाई हिस्टेरिया हुन खोज्छ। मेरो मानसिक सन्तुलन ढलमल हुन खोजेको प्रष्टै थाहा पाउँछु। समय विकास भइसकेको छ। मानिसमा इच्छा शक्तिको केही अधिकार जमेको छ। पशु जस्तै सहज ज्ञानमा चले मानिस अनैतिक र असामाजिक ठहरिन्छ। मानिसले मानिसलाई विभिन्न दृष्टिकोणबाट जोखेर फालिदिन्छ। आफैले आफैलाई जोख्छ। म पनि आफैलाई राम्रोसँग पारख गर्छु, कारण यो अनुभव मलाई मानसिक रोग जस्तै भइसकेको छ। खाटमा पल्टन्छु, सोध्छु, अरूको भन्दा मेरो भिन्दै चरित्र छ, भिन्नै आदर्श छ। मलाई कुकुरे वैसका उन्मादले छोएन, यौवनको चञ्चलताले छोएन। मलाई कहिल्यै कसैसित प्रेम गरौँ जस्तो लागेन। मलाई विवाह गर्न सोख लागेन, गृहिणी बन्ने रहर भएन। म अविवाहित हुँ, वयस्क हुन थालिसकेँ। विवाह त हुन सक्छ, संयोग न हो, तर रहर लाग्दो विवाह हुँदैन। मलाई विवाहमा चाख नै छैन। जति उमेर पुग्यो त्यति छिप्पिएकी म देखिन्न। मुख हेर्नेले ऐनाले अझसम्म तिरस्कार गरेको छैन। मैले सुनेकी छु, विवाह नगरेर बसेपछि जीवनमा निरर्थकता र विरक्ति आउँछ, यौन सम्बन्धी रोग लाग्छ। तर यो विरक्ति मलाई लागेको छैन। रोग चाहिने यही हो कि भन्न सकिन्न। म बिल्कुल जीवहीन भइसकेकी छैन। मैले सुनेकी छु, यो उमेरमा मानिसमा विकृति आउँछ, विशेष बिहे नगरी बसे। ममा त्यही विकृति आउन लागेको त होइन? म झस्कन्छु, फेरि आफैलाई सान्त्वना दिन्छु, किनकि यो उमेरमा पोखिएको पवित्र प्रेमलाई पनि मानिस विकृत नै भन्छन्। मैले पढेकी छु, 35 वर्षसम्म स्वास्नी मानिसको शरीर इन्द्रियको दास हुन्छ। म डराउँछु, पसिना चिटचिट आउँछ, घाँटी निमोठिएर आउँछ। म आफ्नो उमेरको हिसाब लगाउन खोज्छु। म अहिले 35 नागेकी छैन। म 35 पुगेकी नै छैन। तर बिहे गरेको भए त्यही ठिटो जत्रो ढट्टु मेरो छोरो भइसक्थ्यो। यो छोरो शब्द आउन साथै ममा भुइँचालो जान्छ। एक पत्र तुवालो फाट्छ, एउटा ठूलो प्रश्न चिन्ह हराउँछ, छटपटी कम हुन्छ, घाँटी निमोठिन छोड्छ, एकैसाथ धेरैवटा बोझले छोड्छन्। अर्को सन्तुष्टि मिल्छ, तर केही पोख्ने चिज पोखिन बाँकी नै रहन्छ। जे होस्, म आफूलाई 20 को 19 स्वस्थ पाउँछु।
भोलि हुन्छ। मेरो रोग कम भएको छ, तर सोचाइको मात्रा बढेको छ। मलाई फेरि पनि फुर्सद छैन। त्यो ठिटोलाई अङ्कमाल गर्ने, मुहाई खाने आवेग छुटेको छैन। त्यो मेरो छोरो वा अरू कोही, सोध्छु, सायद त्यो प्रकृतिको वरदान होला। स्वास्नी मानिसको वात्सल्यदेखि वञ्चित रहन नसक्ने। स्वास्नी मानिस स्वास्नी हुनुभन्दा जननी पहिले भई होली। त्यसैले भातृप्रेम धेरै उच्च छ। छोरो छोरो छोरो, म जहीँ तहीँ छोरो देख्छु। हामी पनि छोरो छोरो भन्दा भन्दै जन्मदै गएका छोराछोरी हौँ। म भन्छु छोरा, सबै छोरा भन्छन्। कल्पना गर्छु यहाँ सबै छोरै छोरा भए, अनि आफै खिस्सा हाँस्छु। तर छोरो खेलाउनलाई पोइ चाहिन्छ। पोइ भन्ना साथ मेरो आङ सिरिङ्ग हुन्छ, किनकि यो पोइ मैले कहिल्यै कल्पना नगरेको वस्तु हो। पोइ भन्दा मलाई घिन जस्तो लाग्छ। एउटा छोराको लोभले म कल्पनामा पोइ समात्न खोज्छु, तर मरे पनि समात्न सक्दिनँ। यो पोइ नामको कुनै जीवलाई जबरजस्ती अँगालेर राख्न चाहन्छु। छोराको मूर्ति हटाउन चाहन्छु, तर पोइ भाग्छ। काखमा उही टट्टु छोरो पल्टिरहन्छ। मेरो दिदीको सानो मरन च्यासे छोरो छ, तर मलाई त्यसको रहर लाग्दैन। म त्यसलाई खेलाउँदिनँ, किनकि म छोरो भन्यो कि यत्रै डट्टु देख्छु। अनि मेरो वात्सल्यप्रति मलाई शङ्का लाग्छ। एउटा धुवाँ उठ्छ, क्रमशः प्रश्न बनेर आउँछ। तर म सन्तुष्ट छु, किनकि मेरो मनबाट 75% विकार भागिसकेको छ। फागुनको आरम्भ छ। स्कुले ठिटाहरू त्यसै तम्सेर अबेर खेल्छन्, लोला हान्छन्। अहिले स्कुलको चिया खाने छुट्टी भएको छ। धमाधम आउन लागेका छन्। म छिडीको पसलमा हुन्छु। साउको छेउैमा नयाँ नयाँ पुस्तकहरूका थान छन्। जिल्ला सुद्धा हालेको छ। म पुस्तकहरू खेलाउँदै सोध्छु, यो कसको? साहुले हतार साथ जवाफ दिन्छन्, बेच्न ल्याएको। मेरो जिज्ञासा बढ्छ, यस्तो नयाँ? फेरि प्रश्न गर्छु, कसले? साहु यताउता आँखा डुलाउँछ र सङ्केत गर्छ, ऊ त्यसैले। म देख्छु मेरो छोरो भनाउँदो मुस्कुराउँदै आइरहेछ। मलाई सङ्कोच लाग्छ, लाज लाग्छ। सायद आमा भई नसक्नेहरूमा छोराप्रति यस्तै भावुकता रहँदो हो। मलाई एउटा प्रश्न सोध्न मन लाग्छ। म सोध्छु, यो किन बेच्या? साहुले गर्वसाथ जवाफ दिन्छ, चुरोट खानलाई, सिनेमा हेर्नलाई। मेरो आँखा अघि कालो पर्दा आउँछ। आफैलाई अलिकति तल खसेको अनुभव हुन्छ। तर साहु बिचैमा बोलिदिन्छ, त्यो ठिटोले तपाईँलाई सोध्या थियो, त्यो झ्यालमा बस्ने स्वास्नी मान्छे को हँ भन्दै थियो। मलाई फेरि अर्को कुतकुती लागेर आउँछ। तर सोच्नुपर्ने कुरा धेरै छ, पुस्तक, चुरोट, सिनेमा, तर सोच्न पाउँदिनँ। निधारमा बज्रेको लोलाले आँखामा फिलिङ्गो उडाइदिन्छ। म लाजले र लोलाको रङले राताम्य हुन्छु। मेरो छोरा सुकुमारी हाँसो हाँस्दै अलिक पर उभिराखेको हुन्छ। यो मुस्कान चाहिने म पटक्क सहन सक्दिनँ र भाग्छु। तर हिँडाइमा बोझ छैन, फुल जस्तो हलुङ्गो भएको छ मेरो पाइलो। त्यसपछि म गन्थन गर्नै सक्दिनँ, केही त मैले पाएकै छु। त्यस रात म सपना देख्छु, मैले भर्खरै एउटा छोरालाई जन्म दिएकी छु र मातृगर्वले फुलेर दङ्ग हाँस्छु। मेरो छोरो काखमा नअटाएर पल्टेको छ र मसित चुरोट खाने पैसा मागिरहेको छ। म बिउजन्छु, मेरो आँखा भरिएर आउँछ, तर उसको सुकुमार स्पर्शले मलाई नसा चढिराखेको हुन्छ। अचेतन अवस्थामै म उसको बदमासी केवल आफैभित्र ढाकछोप गरिदिन्छ र भन्छ, मेरो बाबा तिमी असाध्यै राम्रो छौ। सायद यसरी आमा भइसकेकाहरूले छोराको बदमासी लुकाउन कता कता हृदयको अन्तरमा सुरक्षा सोचेका हुँदा हुन्। मायाको बन्धन के विश्वास, साथै के विश्वास आजको युग, नैतिकता र विकास। मेरो आदर्शहरूले घेरा हालेर मलाई थुनेका छन्। म आमा भइसकेकी क्या कुन्नी? मेरो स्वभाव बदलिसकेको छ। म तस्बिरको बालकलाई माया गर्छु। बाटोको धुलोमा खेल्ने बच्चालाई त्यसै त्यसै अँगालौँ जस्तो लाग्छ। पूर्णिमाको दिन, आकाश सफा छ, घाम तिखर छ। वातावरणमा एउटा उद्वेग, चञ्चलता छ।
म प्रतीक्षामा छु। मैले नरोपेको फूलको आशा लाग्छ। सायद फुल्दो हो, माटो र बर्सात न हो। यत्तिकैमा साइकलको घन्टी बजेको सुन्छु, हेर्छु र हेरेको हेरै हुन्छु। कान र गालाको मुस्कान, चुरोट र फोक्सो ओकल्ने खोकी, सफा बाटो र खकार। म अत्तासिन्छु, तर मेरो आँखा भरिँदैन। यसैले कि म आमा होइन। अबको पालो आँखाको होइन, हृदयमा कालो पर्दा आउँछ। म निकै तल खस्छु। मेरो रोग फेरि बढ्न थालेको छ। मलाई मानसिक रोग लागेको छ। म यस रोगलाई व्यक्त गर्न पटक्कै सक्दिनँ। म शिक्षित छु, चेतनामा चल्छु। जबसम्म चेतनाले औल्याउँछ, म आफूलाई र आफ्ना आदर्शहरूलाई खरानी हुन दिन्न। यो मानसिक विकार होस्, चाहे कुनै किसिमको मायाको सम्बन्ध नै होस्। म कसलाई भनौँ, जबकि व्यक्त विकार चाहे हलुका हुने समस्या नै यो होइन, बाँडेर सिद्धिने दुःख नै होइन। प्लास्टिकको गोलीलाई ओथार्न तम्सेकी निर्लज्ज कुखुराको माउ जस्ती म एउटा कोरा भावनामा आफैलाई पिल्स्याएर हिँड्ने, तर कुकुरीको आवेग एउटा सत्यता, अनि मेरो कुन्नी सत्य कि झुट? फागुनको अन्त्य अन्त्य सारा प्रकृतिलाई कुतकुत्याउने वसन्तका सिरसिरे हावा चलेको छ। मध्याह्न दिन कामलाई पातलो धुवाँले छोपेको छ। म सहरतर्फ जान हिँडिरहेछु मन्द गतिमा। परको भट्टी पसल आइपुग्छ। त्यहाँ एउटी बुढी कन्ने साउनी छ, फरासिली साथै चोथाले, तर व्यापार गर्न असाध्यै सिपालु। अनायास म त्यतातिर हेर्छु, सोध्छु, यहाँ उसलाई किन आउनु पर्यो? चिया खानालाई होइन, बुढाबुढीलाई चिया किन खानुपर्छ? लौ, चिया खान आएको रे, तर यहाँ त मासुको अचार र रक्सी पो चल्ती छ। मेरो आङ सिरिङ्ग हुन्छ। मेरो छोरो भनाउँदो हात हालेर साहुनीसँग ठट्टा गरिरहेको हुन्छ। मतिर उस्तै गरी हाँसेर हेर्छ। साहुनी भनिराखेकी छ, ए छाड मोरा, बुढीसँग पनि चल्ने? शब्दको अर्को चाबुकको प्रहारले मेरो आङ भननन्न बज्छ। मेरो आदर्शले मलाई विरोध गर्छ। म एकैसाथ धेरै कुरा सोध्छु। अर्को कालोले मलाई छोप्छ। क्रमशः मेरो छोरो छिपिँदै गएको पाउँछु, तर मेरो पछि ऊ आइरहेछ, घन्टी जस्तै बज्दै, चरा जस्तै चिरबिराउँदै। म प्रष्ट सुन्छु र विश्वास गर्छु। मेरो लगाई र हिँडाइमाथि कैफियत दिई दिई बोल्दै गरेका निम्न कोटिका शब्दहरू, मलाई नै गोजपेच गर्दै छुटिरहेका तल्लो दर्जाका बोलीहरू। तर मलाई लाग्छ पिस्तोलको तातो गोली कानबाटै सनसनाएर गइरहेको छ। मेरो मनबाट धेरै ठूलो वस्तु हराउँछ। म तल खस्छु, धेरै तल। अबको पालि छोप्ने कालोले मलाई विश्व नै कालो देखाइदिन्छ। मलाई फेरि हिस्टेरिया हुन खोज्छ। पछि फर्केर केही भन्न खोज्छु तर सक्दिनँ। कुन्नी कुन आदर्शको आधारमा म धारे हात लगाउँदै तम्सिन्छु। म सराप्छु युग परिवर्तनलाई, शिक्षा पद्धतिलाई, आमाहरूको मायालाई, केवल सराप्दिन आफ्नै कायरतालाई। जलन, घृणा र हीनताका अनुभवले मेरो अनुहारभरि विकार आउँछ। यो म आफै खस्किन लागेको मेरो तल्लो ओठबाट सजिलै थाहा पाउँछु। यी सब अटेस मटेसलाई लखेट्न अनायास आफै मेरो नाक बज्छ। मेरो आङ सिरिङ्ग हुन्छ। मलाई जाडो लाग्छ, पसिना पनि आउँछ, तर मलाई रोगले पनि छोड्दै गए जस्तो लाग्छ। पसिना आएपछि छुट्ने ज्वरो जस्तो। बाहिरको संसार दृष्टि र क्षितिजसम्मको दूरीमा नै सिद्धिन्छ, तर मनको संसार के भनौँ? मनको सृष्टि नै विचित्र। म त राम्रैसँग ठिक भइसकेकी छु। मेरो छातीबाट एउटा गह्रौँ ढुङ्गा हटिसकेको छ। पोखिन चाहने वस्तु अब उपरान्त पोखिन चाहन्न क्यारे, भागिसकेको छ। केही हराएको छ, तर त्यसको अभावले कति पनि पोल्दैन। अब म झ्यालबाट हेर्दिनँ, सडकलाई पढ्दिनँ। अब मलाई फुर्सदै फुर्सद छ। आज दिनभरि दराजमा भएका पत्रिकाहरू हेरिबसेकी छु। म धेरै कठोर भइसकेकी छु। म भित्र सलबलाइरहेको त्यो तरल पदार्थ पुस महिनामा पानी जमे झैँ जमिसकेको छ। अब पग्लन्न, कहिल्यै पग्लन्न। कानपुरको एउटा कहिल्यै घाम नछिर्ने कोठामा पूर्वी झ्यालबाट बिहान हुनुको आभास बिस्तारै भित्र पस्छ। ध्वासे उज्यालोमा देखिन्छ एउटी तरुनीको अस्तव्यस्त लास जस्तो शरीर कोठाको कुनामा राखिएको खाटमाथि पल्टिएको छ। लाज उदाङ्गिएको उसको शरीरलाई हेर्दा यस्तो लाग्छ मानौ यौन भोका पुरुषहरूले उसलाई रातभरिमा दशौं पल्ट बलात्कार गरेर फालिदिएका छन्। कोठामा ठर्राको हलुका गन्ध रुमल्लिरहेको छ। ओछ्यानभरि बेलीको फूल किच्चिएर मिच्चिएर छरिएका छन्। निर्मम हत्केलाहरू निमोठ्दै फालिदिए जस्तो, ठिक त्यो तरुनीको जिउँदो लास जस्तै। एकछिनपछि अचानक तर्सेर ऊ बिउजन्छे र सोध्छे, छी, कति नराम्रो सपना देखिछु। लुम्री जुम्री भएकी मेरी आमा त हरियो टपरीमा भात खाइरहेकी। आँखामा कचल्टिएको निन्द्रा बिझाइरहेको छ। सारा शरीर दुखिरहेको छ, तैपनि बिस्तारै उठेर उझ्यालको उज्यालोसम्म आउँछे त्यही अस्तव्यस्त अवस्थामा। लाज त सयौं पल्ट उगाएर सयौं पल्ट पचिसकेको छ। त्यसैले लाज मरिसकेको छ उसको मानसमा। शरीरसँग लाजको अब कुनै साइनो छैन। छेउमा राखिएको ऐना टिपेर आफ्नो अनुहार हेर्छे। निकै विभत्स भएछ, हिलो पानीले चुटेको पोस्टर जस्तो। ओठबाट भागेर लिपस्टिक चिउँडो गर्दन जतासुकै पुगेछ। गालाको लाली बेपत्ता, गाजल आँखाबाट बगेर गालाभरि पोतिएछ। विरक्ति साथ ऐना झट्कारेर फालिसकेपछि ऊ फेरि झ्यालबाट छिरेर ध्वाँसे उज्यालोलाई आत्मसात गर्दै सोच्न थाल्छे। यहाँबाट नेपाल उत्तरपट्टि पर्छ। सिन्धुपाल्चोकमा पनि यतिखेर लागिसक्यो होला। यहाँ घाम देख्न पाइँदैन। एक वर्ष भयो घाम देख्न नपाएको। ए नि लै यतिखेर कान्लानेरको दुधिलोको रुखको पात घाममा टल्किरहेको होला। अब माली गाईको बाछीले बा गरेर कराउँछे। आबा माने पेमे सिद्ध्याएर अघि नै डाँडाको घ्याङतिर लागिसके होलान्। आमा रुँदै गाईलाई घाँस हाल्दै होलिन् र भन्दै होलिन्, मनमनमा बुढेसकालको टेको त्यो सालगी कहाँ गई होली? मरिसकी कि बाँचेकी होली? कुन पापीले भगाए होला त्यसलाई? त्यसलाई नजर लाउने थुप्रै थिए, फर्केर आउली कि नआउली? भिरबाट खसेर कतै मरि पो राखेकी छ कि भनी लाटेहरू लगाएर पहरा हुँदो खोजे होलान् मलाई पनि। पोहोर सुन्तली आउँदा खोजे जस्तै। सुन्तली पनि त फर्केर आएन, लास पनि पाएन। ए सालगी, मोरी यतिखेरसम्म सुती बस्छेस्? अल्छिनी, हामी त बैसमा यति बेलासम्म 3 बारी घाँस ओसारिसक्थ्यौँ, खानका काल। जन्मदै मेरो कपाल लामो थियो रे र मेरी आमाले मलाई सालगी भनेर नाउँ राखिदिएको मेरो यो बाबियोको कुचो जस्तो लामो कपाल देखेर दौतरीहरू मलाई गिज्याउने गर्थे। मन परेकोसँग पोइला जान नपाए यो सानीलाई आफ्नै कपालले पासो हालेर मर्न भ्याउँछ। अब मेरी आमाले मकैको जाडमा फिर्के लगाउँछे। लस्करी बाख्राले कति खोजी होली मलाई, भ्याउने थिए बिचरी। सोच्दा सोच्दै उसका बासी आँखाहरूबाट तप तप आँसु चुहिन थाल्छ। पेटीकोटको घेरोले ऊ आफ्नो आँखा पुस्छे। कोठा बाहिर एउटी प्रौढाको कर्कश स्वर गुन्जन थालेको छ। लौन्डियो उठो, कितनी देर तक सोते रहते हैं ये लोग। नहाओ धो नास्ता करो, दिनभर पड़े रहो। भर्खर सपनामा आफ्नी आमालाई देखेकी सालगीको मन सिन्धुपाल्चोकको डाँडा गाउँमा फर्किन मान्दैन। आँसु पुस्दै ऊ मनमनमा दोहोऱ्याउँछे, मेरी आमा, रातभरि लोग्ने मान्छेहरूको सास गनाउने यो कोठामा एकछिन पनि बस्न मन लाग्दैन। भागेर आउँ त कसरी आउँ? यो बिरानो मुलुकमा मेरो ढोका बाहिरको सडक पनि मेरो लागि अचिनारू छ।
ल्वाङ्गे घरतीले नेपालमा हिँड, गलैँचा बुन्ने कारखानामा काम लगाइदिन्छु, थुप्रै पैसा कमाउँछेस् भनी भगाएर ल्याएको। यो कुन नर्कमा ल्याएर छोडिदियो ल्वाङ्गे पापीले मलाई। यो होटलमा हो, एकछिन बस्दै गर, म एकैछिनमा आउँछु भनी गएको ल्वाङ्गे। एक वर्ष भइसक्यो फर्केर आएन। म तिम्रो अनुहार कहिले हेर्न पाउला मेरी आमा? मैलो पेटीकोटले आँसु पुछ्दै ऊ खुक्क खुक्क रुन्छे। अब कोठामा फिक्का उज्यालो छरिन्छ। कता कता रिक्सा र मोटरको हर्न बजेको सुनिन्छ। सरदारनीको कोठाबाट भजनसँगै तमाकुको बास बाहिरिँदैछ। साल्कीलाई केही गर्न मन लाग्दैन। आमा बिरामी पो परिन् किन? आबालाई केही पो भयो कि? बस यति सोच्छे, रुन्छे। हुँदाहुँदै ऊ झ्याल अघिको भुइँमा लमतन्न परेर पस्नन्छे। वर्ष दिन अघिको विगतको एक पाना पर्लक्क पल्टिन्छ। लस्करी बाख्रा चराउन गएकी थिए ऊ। मामा घरबाट पेवा दिएको बाख्रा। दशैं ताकाको रमाइलो घाम लागिरहेको थियो। घाम र झ्याउकिरीको आवाजमा दशैंको बास चल्न थालिसकेको थियो। अप्ठ्यारो डिलमा उम्रेको ऐँसेलुको फेदमा लस्करी चरिरहेकी थिए। त्यसैको अलिक पर बसेर साल्गी पोल्टोबाट मकै भटमा सेक्दै खाँदै थिए। उसको भावना अर्कोतिर बगिरहेको थियो। उसलाई माग्न आउने थुप्रै भइसकेका थिए, तापनि उसका आबा आमाले उसलाई उसकै मामाको छोरासँग दिने तय गरे। खाइबा लामा हो, थानका राम्रो लेख्छ, पैसा कमाउँछ। दाजुभाइको छोरीसँग रित के खाने नखाने। आफ्नै मामाको घरमा छोरी सुखमा बस्छे। आमा यसै भन्थे, तर कुरो छिनिसकेको थिएन। बिहे गरिदिनलाई अलिकति पैसा त चाहिन्छ। त्यति नै खेर मास्तिरबाट सुसेल्दै ल्वाङ्गे घरती झरेको थियो र हाँस्दै उसलाई एउटा फेटावाल चुरोट दिएको थियो। चुरोट सल्काइदिँदै ल्वाङ्गे घरतीले भनेको थियो, क्या हो साल्गी, नेपाल घुम्न जाने होइन? जान्न, त्यो एकपल्ट हेरेकै ठाउँ त हो नि। उसले नाक चेप्राइदिएकी थिए। ल्वाङ्गेले फेरि भनेको थियो, तँ गएको जस्तो हो र अहिलेको नेपाल कस्तो भइसकेको छ गाँठे। तर मैले तँलाई घुम्न मात्र जान भनेको होइन नि, पैसा कमाउन पो भनेको त। त्यसपछि जिज्ञासाले भरिएर उसले सोधेकी थिए, पैसा? उसको जिज्ञासालाई ल्वाङ्गेले यसरी प्रस्ट्याइदिएको थियो, हेर साल्गी, अहिले नेपालमा गलैँचा बुन्ने कारखाना थुप्रै खुलेको छ। तैँले भनेको ठाउँमा म लगाइदिन्छु। पहिलो महिनादेखि नै 400 रुपियाँ दिन्छु भनेको छ। कम हो 400 रुपियाँ भनेको? के विचार छ? जान्छेस्? महिनाको 400 रुपियाँ कमाउने कुरा सुन्दा उसको आँखा विस्फारित भएको थियो र सोचेकी थिए, यतिका पैसा ल्याएर आमा आबालाई दिन पाए त? त्यसपछि ऊ बोलेकी थिए, आमा आबाले दिँदैनन्। सोधेर हेर्न एकपल्ट, दिएन भने हिँड्न सुटुक्कै, ल्वाङ्गेले सल्लाह दिएको थियो। आमा आबा छोडेर जान पर्ला भनी उसको मुटु एकपल्ट चिमटेको जस्तो भयो। उसले भनेकी थिए, आमा आबा रोएर मर्लान्। खप्पिस ल्वाङ्गे घरतीले उसलाई अन्तिमपल्ट फकाएको थियो। नेपालमा गलैँचा कारखानामा काम गर्न गएकी छ भनी हल्ला फिजाइदिई राखौँला नि, अनि त एक दुई दिनपछि खोज्दै खोज्दै कारखानामा नै आइपुगिहाल्छन् नि, दसैँ मनाइहाल्न। दसैँ सिद्धिएर तिहार आउन अघि ल्वाङ्गे घरतीले एक दिन साल्गीलाई भालेको डाँकैमा डाँडा कटाइदियो। त्यसपछि साल्गी कहिल्यै नेपाल पुगिन। लस्करी बाख्री कानैमा पे गरेर कराएको जस्तो लाग्यो उसलाई। उसका बासी आँखाबाट फेरि आँसुको ओहिरो बगेर आयो। सपनामा आमा देखेकी भएर आज उसलाई पटक्कै उठ्न मन लागेको छैन। खान पनि मन छैन। ऊ घरिघरि ल्वाङ्गे घरतीलाई आफ्नै मनको हतियारले टुक्रा टुक्रा काट्दै छेद विच्छेद पार्दै बसिरहन्छे। यसरी उसको आक्रोश पटक्कै शान्त हुँदैन। उसलाई त्यही झ्यालबाट हाम फाल्न मन लाग्छ, तर सक्दिन। सास छौन्जेल आश हुन्छ। सोचे कतै एक दिन यहाँबाट भाग्न सकिएला कि? भाग्यको कुरो को भन्न सक्छ? वेश्यालयभित्रको दिन कति एकरस, कति निरस, कति उजाड, असंख्य व्यथा, आँसु, विवशता र मनको धोकोहरूले अचानो पारेको पर्खाल, भर्याङ र मझेरीहरू लिएर एउटा यस्तो कारावास बनेको हुँदो हो जहाँ असंख्य पवित्र आत्माहरूले बिना अपराध आजीवन कारावासको सजाय पाउँछन्, जहाँ निरपराधहरूले सधैँ मानसिक र शारीरिक यन्त्रणा एकनास भोगिरहेका हुन्छन्। साल्गी जस्तैहरूको कौमार्यको रगतले सिँगारिएको कोठाहरूमा घोर विसङ्गत क्षणहरू हाई काट्दै बाँच्दा हुन्। ती पवित्र आत्माहरू सिफिलिस, तिरस्कार, मूल्यहीन मृत्यु र बेवारिस लास भएर जीवनको टुङ्गो लगाउनु पर्ने। सरदारनी र दलालहरू सधैँ भनिरहँदा हुन्, आखिर क्या फरक है तुम लोगों का जीवन बाहर और भीतर? साल्गीलाई उठ्ने, नुहाउने, खाने, केही गर्ने पनि जाँगर चल्दैन। त्यसै पनि जीवनप्रतिको जिज्ञासा नाउँको भावना वेश्यालयभित्र हुँदैन। जतिसुकै नुहाए पनि धोए पनि यहाँको फोहोरी वातावरण फेरिने होइन क्यार? मनको पवित्रता कसले देखोस्? दिनभरि आलस्यलाई यता फर्काऊ उता फर्काऊ, अर्को कुनै इलम त छैन। घोर विसङ्गतिको अनुभूति हुन थाल्छ साल्गीलाई, तर ऊ परिभाषा गर्न जान्दिन। उसको शरीरबाट अझ पनि लोग्ने मान्छेको दुर्गन्ध हराइसकेको छैन। उसले सिन्धुपाल्चोकबाट लिएर आएको आफ्नो मौलिक सुगन्ध कता हरायो कुन्नी? साँझ पर्छ, भद्दा मेकअपमा सजिएर निस्कन पर्छ झ्यालतिर अश्लील साउदी गर्नलाई। सस्तो प्रसाधन र बेली चमेलीको चर्को बास्नाले टाउको फुट्ला जस्तो हुन्छ। फेरि त्यसमाथि थपिन्छ पिएर आउनेहरूको रक्सीको गन्ध, सस्तो अगरबत्तीको धुवाको बास्ना। उफ, वेश्यालय हो यो, यहाँ योभन्दा बेग्लै केही हुँदैन। साल्गी फेरि सोचाइमा बग्न थाल्छे। ठिक यतिखेर सेलो हाल्दै जाँतोमा मकै पिँधिरहेकी हुन्छे ऊ। आबाको उही माने पेमे कति शान्ति दिन्छ कल्पना गर्दा पनि आबाको त्यो गह्रौँ स्वरमा घरिघरि गुन्जिरहेको ओम माने पेमे। तर यहाँ त बुवासो हाप्सिलो जस्तो लोग्ने मान्छेहरू घरमा स्वास्नीहरूलाई छलेर पर्खाएर खुरु खुरु आउन थाल्छन् अनि कराउन थाल्छन्, वो नेपालिन चाहिए। कहिले छिनछिनमा फेरिन्छन्, कहिले रातभरिलाई रिजर्भ। छी, कति घिनलाग्दा हुन्छ नि लोग्ने मान्छेहरू। यसरी साल्गीको थकान र विवशता भारतीय मुद्रासँग साटिएर सरदारनीको पर्सभरि भरिँदैछ। एउटा भारतीय लोग्ने मान्छेले चरम सुख प्राप्त गरिरहेको बेला साल्गीको मनमा विद्रोहको भावना जाग्न थाल्छ। टाढाको देवताभन्दा गाउँको भूत काम लाग्छ भन्थे, तर पैसा तिरेर लुट्ने यी बुवासाहरू भन्दा त्यो ल्वाङ्गे घरती डरलाग्दो हो। त्यो गाउँको भूत, मेरो पनि भूत। त्यो भारतीय लोग्ने मान्छे उठेर गइसक्दा साल्गीको विद्रोह आँसु भएर पग्लन थाल्छ। के कसैले पनि ल्वाङ्गे घरती र म गाउँबाट सँगै हराएको थाहा पाएन? के कसैले पनि ल्वाङ्गे घरतीलाई एक वचन सोधेन? के ल्वाङ्गे घरतीलाई मेरा गाउँलेहरू अब कहिले चिन्दैनन्? किन ल्वाङ्गे घरतीले पापको फल किन भोग्दैन? किन ल्वाङ्गे घरतीलाई कसैले खुकुरीले छपक्क काटेर दुई टुक्रा बनाइदिँदैन? बाँझो छोपिएको खेतमा कुनामा सयपत्री र हलिहकको झ्याङ उता केही दिनदेखि एउटा आकृतिलाई देख्दै आएकी छु। चोलीको भित्री मात्र मैलो फाटेको गुन्यौँ, ठुटो पारी छाडेको कपालमा रातो रिबन हेयरब्यान्ड शैलीमा बाँधिएको एउटी स्वास्नी मान्छे हो त्यो आकृति। कहिले उसको हात र हँसिया छायामा छिटो छिटो सलबलाइरहेको हुन्छ र कहिले टोलाएकी हुन्छे र कहिले चिसै घाँसमाथि निदाइरहेकी हुन्छे। त्यसै स्पटमा एक दिनमा उसलाई देखिरहेकी छु र छिमेकीकी सान्नानी सम्झाइरहेकी हुन्छे। भाषा बुझिँदैन, इसाराको भरमा अन्दाज लगाउँछु। के गर्ने आइमाईको जातलाई? बाबीले लेखेको मेटिँदैन, यस्तै हो। दुःख सुख कतिसम्म भोग्नु छ अझै। सोध्छु, सालाखाला नेपाली स्वास्नी मान्छेहरूको अस्तित्व यही हो। यो वर्षा ऋतु हो। यस ऋतुभित्र असारको 15 आफूसँग उन्माद र खुसियाली बोकेर आउँछ। रमझम हुन्छ त्यसै, चाहे बकारी रित्तै होस्, चाहे चामलको भाउ जति बढोस्। अपराह्न सिमसिम पानी, पातलो बादल छिचोलेर आएका घामका तरवार जस्ता किरणहरू, पश्चिमपट्टि लम्किएको जोर इन्द्रेणी एउटा अत्यन्त सुन्दर पार्श्व दृश्यको अघि त्यही सयपत्री र हलिहकको झ्याङ्नेर नै ऊ नाच्दै रहेछ। लाठी अथवा अर्धसद्दै ठानेकी थिए, तर होइन रहेछ। उसको नाच असाध्य छरितो छ। सानानीको गीतसँग गच्चप मेल खाइरहेको छ उसको मुद्रा। यत्तिकैमा छेउको सुन्दर भवनको पश्चिम झ्याल खोलेर एउटी किशोरी यही दृश्य हेर्न देखा पर्छे र उसैसँग झ्यालबाट एउटा चल्ती गजल पनि तरङ्गित भएर आउँछ। गम हो कि खुसी, दोनों कुछ देर की साथी है। हो र, के यति चञ्चल हुन्छ सुख दुःख? सोच्न नभ्याउँदै देख्छु एकाएक आकाशको क्यानभासमा भर्खरैको चित्रकारी मेटिसकेछ। एक मुस्लो कालो बादल फराकिँदै रहेछ। जिज्ञासा कुतकुतिएर आउँछ भित्रदेखि। सान्नानीलाई इसारा गरेर भन्छ, उसलाई पनि लिएर आऊ न एकैछिन। नाउँ कान्छी र जात दनुवार रहेछ उसको। सायद दनुवार महिलासँग यो मेरो पहिलो परिचय हो। ऊ घरिघरि खिसिक्क खिसिक्क हाँस्छे र त्यो हाँसो मात्र हाँसो हो, हाँसोभन्दा बढी केही होइन। यो हाँसोमा सौन्दर्य तथा मनस्थिति केही पनि अभिव्यक्त हुँदैन। कालो रोगन, थेप्चो नाक, चिम्सो आँखा। अझ चिम्सो भन्न मिल्दैन, झन्डै झन्डै तिनकुने भने हुन्छ। टाढाबाट हेर्दा तरुनी लागेको थियो, छेउमा आउँदा बुढी रहेछ। हेर्दै जाँदा अधबैसे लाग्यो। पछि त्यो भ्रम पनि हट्यो अनि निष्कर्षमा पुग्छु। यस स्वास्नी मान्छेसँग उमेरको छाप रहेनछ। कस्तो अनौठो। ऊ आफ्नो अघिल्तिर उछिटिएको हरिया दाँत देखाउँदै खिसिक्क खिसिक्क हाँसिरहन्छे। अरूको हर्ष र बिस्मात कुनैलाई पनि एकैचोटि सोधिहाल्ने, भनौँ फरासिलो स्वभाव कहिले रहेन आफ्नो। त्यसैले यस अनाम घसेनीलाई केही सोधिन। सोधौँ पनि के? अस्ति टोलाउने, हिजो रुने, आज हाँस्दै नाच्ने मनस्थिति बोक्नेलाई उधारौँ पनि कताबाट? आँसु, हाँसो, चिन्ता सबै ढोका खुल्लै छ, पशु पनि कताबाट? साँझ पर्छ। ऊ घाँसको बारी बोकेर हिँड्छे। गोरेटोतिरबाट असारे गीत ठोकिँदै मेरो कोठासम्म आइरहेको छ। एउटा जिज्ञासा छ, सुत्न मान्दैन मन। भित्र सान्नानीलाई बोलाउन पठाउँछु र कुराकानी गर्न थाल्छु। आफ्नो कुरालाई सक्दो लामो पारामा भन्ने सान्नानीको त्यस अज्ञात घसिनी बारेको कथनबाट म एउटा सानो निचोड कथा भन्छु। कुनै खास कथा छैन, उसको औसत कथा हो। व्यथा सुनिसकेपछि आफैसँग प्रश्न गर्छु, के स्वास्नी मान्छेलाई रूपवती हुन आवश्यक छ? छ। के स्वास्नी मान्छेलाई रूपवती हुन आवश्यक छैन? छैन। यी दुवै प्रश्नले मेरो मनभित्र एकछिन यस्तो भीषण बुत्ला बुत्ली खेल्यो। रन्थनिए केही बेर। युद्धपछि एउटा परिणाम आउँछ नै। अनि म आफैभित्र घोषणा गर्छु, स्वास्नी मान्छे भनेर सिँगारिएको डोकोको पनि जाड छ यहाँ। औसत कथा छ उसको। बिहे भयो, छोराछोरी भएनन्। लोग्नेले सौता हाल्यो, सौताले छोराछोरी पाइदिई। पछि लोग्ने मर्यो, ऊ घरबाट निकाली। आमा बाबु कोही छैनन्, यतै कतै बाहुनका गोठाल्नी बसेकी छे। काम थुप्रै गर्नुपर्छ, खाना बासी पुरोवस, यति नै हो उसको कथा।
भोलिपल्ट ठिक त्यही ठाउँमा दुई छरिता हातहरू सलबलाइरहेका छन्। सिमसिमे पानी परिरहेको छ, उसलाई वास्ता छैन। यसो हेर्छु, माया लाग्छ। सोध्छु, अर्को अलिक राम्रो ठाउँमा काम लगाइदिन पर्ला। योभन्दा बढी उसलाई खुसी तुल्याउने अर्को साधन पनि त छैन। अलिकति सुकिलो ठाउँमा पुगुन्, अलिकति शारीरिक सुख मिलुन्। ऊ एक धुनमा छे, यता हेर्दै हेर्दिन। आखिर म चिच्याएर उसलाई बोलाउँछु। लोसे चालमा आएर मेरो छेउमा बस्छे। पसिना र झारपातको गन्ध एकैसाथ मिसिएर आउँछ। उसका त्रिकोण आँखाहरूमा कुनै जिज्ञासा छैन। हिजो जस्तो खिस्स खिस्स हाँस्दिन पनि। एकदम भावशून्य छ अनुहार। म उसलाई केही पनि प्रश्न सोध्दिन, भूमिका पनि बनाउँदिन। एकैचोटि सोधिदिन्छु, बाहुन कहाँ तलब दिया छ? दिया छैन, उसको जवाफ आउँछ। योभन्दा राम्रो राम्रो ठाउँमा काम गर्न जाने हो। खाइलाइकन पुरा 70, 3, 20 र 10। खाना पनि राम्रो छ, यस्तो दुखिया काम पनि गर्नु पर्दैन। ऊ घोप्टो मुन्टो लाएर एकैछिन घोरिन्छे र भन्छे, मुया लाग्छ। कसको? म अचम्म मान्दै सोध्छु। अस्ति बाहुनको बहिनीको बिहेमा एउटा गौनको फरिया हाल्दिया थिए, नयाँ छ, लगाएकी छैन। बल्ल बुझ्छु प्राण कता अड्केको रहेछ, तैपनि फेरि फकाउँछु। त्यसो भए भोलि खुसुक्क पोल्टोमा घुसारेर आऊ न त त्यो फरिया, होइन भने माया मारिदेऊ त्यो जाबो एउटा फरियाको। मैले पठाएको ठाउँमा जति पनि दिइहाल्छन् नि। ल अहिले ट्याक्सीमा चढाएर पठाइदिन्छु। कहाँ? पाटन। पाटन भनेको कहाँ छ? यहीँ नेपालमा नै छ? मलाई हाँस उठ्छ उसको अबुधपना देखेर। भन्छु, लाटी त्यहीँ हो पाटन भनेको। दिनको 10 चोटि ओहोर दोहोर गर्न सकिन्छ। केही बेर ऊ फेरि घोरिन्छे र आँखामा एक प्रकारको आत्मविश्वास र ओठको कुनामा अलिकति लाज पोखेर सडकतिर सङ्केत गर्दै भन्छे, त्यहाँ पालो बस्न आउने सिपाहीले लैजान्छु भनेको छ। त्यसपछि ऊ स्पष्ट लजाएर घोप्टिन्छे। उसको स्वास्नी मान्छे हुनुको समग्रतालाई निमेषभरमा मूल्याङ्कन गरेर सोध्छु, यिनी तावाबाट उम्केर भुङ्ग्रोमा खस्न गइरहेकी छे। म तर्सिन्छु र आवेशमा आएर भन्छु, लाटी त्यो छल हो, धोका हो, प्रवचना हो, तिमी गतिलो भ्रममा फसेकी रहेछौ। ऊ त जिल्लिएर सोध्छे, के भन्नुभयो मैले बुझिनँ। म आफूलाई नियन्त्रण गर्दै भन्छु, त्यो सिपाहीले तिमीलाई लाँदैन। खै लान्छु भन्छ। उसका त्रिकोण आँखाहरू आत्मविश्वासले रङ्गी पो सकेछन्। त्यो आत्मविश्वासलाई म अब कसरी आघात गरौँ सोच्न नपाउँदै आज हतार छ भन्दै मलाई छाडेर गइदिन्छे। लाग्छ उसको मसँग कुराकानी गर्ने रहर अब छैन। भोलिपल्ट ठिक त्यही समय खेततिर हेर्छु, तर त्यहाँ आज त्यो आकृति छैन। सधैँ देखिरहेको क्यानभासमा एउटा विशेष रङ मेटिए जस्तो लाग्छ। एकैछिनपछि सान्नानी खस्केको अनुहार लाएर मतिर आउँछे। सोध्छु, यसको पनि होला आफ्नै समस्या, अब मलाई पोख्दै हुन्। म मौन बसिरहन्छु। कुरा कोट्याउन डर लाग्छ, किनकि सान्नानीको कुरा गर्ने शैलीले कस्तै धैर्यवानलाई पनि थकाउँछ। सान्नानी आफै बोल्न थाल्छे। सारांश अति छोटो छ। गोठाल्नीले हिजै भनेर गई, अब उपरान्त म यहाँ घाँस काट्न आउने छैन। ऊ त्यो घरकी आइमाईले कता हो कता पाटनतिर ट्याक्सीमा हालेर भगाइदिन्छु भनी मलाई डर लाग्यो। आजभोलि हामी जस्तालाई देशतिर बेच्छ भन्छन्, कसको के भर? सारांश सुनिसकेपछि मलाई आफू बसेको ठाउँबाट खस्कँदै खस्कँदै जाँदैछु कि जस्तो लाग्न थाल्छ। थुप्रै प्रश्न चिन्हहरू मेरो वरिपरि उभिएर सोध्न थाल्छन्।
के म यति जाली, फटाही, विश्वासघाती देखिएँ? मेरो दोषी भाषा तथा व्यवहारमा जब सद्भावना, सहृदयता जस्तो केही बाँकी रहेन, के मैले बोल्न जानिनँ? के भएको छ मलाई? म कस्तो परिवेशमा बाँचिरहेकी छु? के कोही मेरो परिवेशलाई मोसो पोतिरहेछ? मलाई एकाएक यो परिवेशसँग जुझ्न मन लाग्छ। भुत्ला भुत्ली चिथोरो विचार गर्न मन लाग्छ, हार जितको सीमासम्मै। आँखा यसो छामेर हेर्छु, वर्षा ऋतुको दुई थोपा बाछिटा कसो कसो पसिसकेछ। मलाई आँखा बिजाए जस्तो लाग्छ र पानीले आँखा यसरी बिजाउनु जीवनको मेरो यो पहिलो अनुभव हो।